ल मित्रहरू, तपाईहरुलाई मैले अस्तिको भिडियोमा चाहिँ कन्याटार देखाउँछु भनेको थिएँ। आज चाहिँ ट्याक्कसँगले ल म कन्याटार हुँदै बुधबारेसम्मको यात्रामा हो र जाेगिडाढा पनि पुग्ने हो आज। कन्याटार कटेज है, कटेज कन्याटार मिक्लाजुङ छ 5 थर। यहाँ देख्न सक्नुहुन्छ है तपाईँले यहाँको सर्भिसहरू र यहाँको हाम्रो प्रोअतीत राई सर हुनुहुन्छ है। टक्कसँगले कस्तो छ भने कन्याटार यस्तो छ है, झ्याप्पसँगले दामी छ है। यसरी उपत्यकाको मिनी उपत्यकाको सानो उपत्यका जस्तो यस्तो डाँडा काँडा सट्टसँगले वरिपरि घेरिएको छ। सट्टसँगले पारियो देख्नुहुन्छ डाँडा पहाड टक्कसँगले घेरिएको। यो चाहिँ कन्याटार बजार। जाडो चिसोमा टक्कसँगले कफीको चुस्की लिँदै रिफ्रेसमेन्टको लागि एकदम राम्रो ठाउँ पनि हो है। सो यो बजार भयो यस्तो छ, सुन्दर छ नि त, एकदम बबाल है। हाम्रो कटेजको मालिक आउनुभयो है। लो सर, यसो तपाईँलाई यहाँ मेरो यो भ्लगमा चाहिँ स्वागत छ।
हजुर हजुर,
अनि यस्ता आएर यहाँ बसिदिनु, यहाँनिर तपाईँको टक्कसँगले हाम्रो
धन्यवाद धन्यवाद। तपाईँको यो भ्लगमा
अनि यो हाम्रो कटेजको बारेमा यसो भनिदिनुहोस् न, सेवा सुविधाको बारेमा यसो आउनुहुने चाहना राख्नुहुने मित्रहरूलाई।
सेवा सुविधा त भरपुर आउनुहुने पाहुनाहरूको लागि भरपुर सक्दो जानेको यहाँको लोकल, यहाँको अर्ग्यानिक, साथै यहाँ आफूले जानेसम्म चाहिँ भरपुर सुविधा सम्पन्न रहेको म सम्पूर्ण महानुभावहरू, दर्शक श्रोताहरूलाई जानकारी गराउँदछु।
अनि यो तपाईँको यो कटेजमा चाहिँ नि जस्तो यो नम्बर सम्पर्क नम्बरहरू छोड्नु भएको छ, यहाँ कस्तो हुन्छ तपाईँको यो 24 घन्टा खुल्ला हुन्छ कि यस्तो यो टाइमिङ सिस्टम छ यति समयमा यति मात्रै खुल्ने भन्ने?
यस्तो म भर्सक 24 घन्टा खोल्ने कोसिस गर्छु। काम विशेषले बाहिर गएको बेला चाहिँ बन्द नै हुन्छ, कन्ट्याक्ट गरेर आइदिनु होला।
ठिक छ। यहाँ तपाईँकोमा के के रहेछ भने यहाँ सर्भिसहरू देख्न सक्नुहुन्छ तपाईँले, रुम पनि रहेछ अभाइलेबल रहेछ होइन। अब खानेको त कुरै छोडिदिउँ, यस्तो बबाल छ यहाँनिर ठाउँ पनि।
हजुर हजुर, मसँग रुम 4वटा एट्याच रुम र एउटा कमन रुम र तपाईँहरूको लागि भनेर बनाएको छ। जे होस् आइदिनु होला। म यहाँको भरपुर सेवा सुविधा मनोरञ्जन दिनुहोला भन्दै म
ल हाम्रो एकदमै युवा हुनुहुन्छ,
मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु।
ल एकदम युवा हुनुहुन्छ।
धन्यवाद।
युवा व्यवसायीलाई हामीले पनि साथ समर्थन गर्नुपर्छ भन्दै तपाईँलाई एकचोटि देखाइदिएँ मैले सर र फेरि दामी छ ठाउँ पनि।
हेलो।
यहाँ माथि गएर भ्यू हेर्दै टक्कसँगले चिलमा बस्ने हो। दिमाग एन्जाइटिक हुन लागेकोहरू पनि ठिक हुन्छ यहाँ आएर 1 डे 2 डे चाहिँ स्टे गरिसकेपछि एकदम ठिक हुन्छ। हरेक दबाई पानी पनि धेरै खानु पर्दैन, ठिक छ। ल यस्तो दामी। ल ठ्याक्कै अहिले म चाहिँ मिक्लाजुङ 7 लेख गाउँमा आएको छु। यो चाहिँ भोजुला गोधुला ताल भन्छ होइन। यो चाहिँ हाम्रो बुधबारे जाने कनेटारदेखि अलिकति माथि बुधबारे जाने बाटोमै पर्छ है। यो चाहिँ लगभग यो पहाडी इलाका, यो मिक्लाजुङ गाउँपालिकाको चाहिँ सबैभन्दा बबाल सुन्दर ठाउँ हो। यहाँ चाहिँ ताल छ एकदमै दामी। यहाँ बोटिङ साथै फिसिङ गर्नु पनि पाइन्छ। यस्तो दामी छ यहाँनिर है टक्कसँगले। यसरी ठ्याक्कैसँगले आयो। ल यो चाहिँ 6 नम्बर बुधबारे आइपुग्यो है। यस्तो रहेछ, तर पहिलाको भन्दा धेरै विकास भएको रहेछ। ल यो मिक्लाजुङ मोटरसाइकल ग्यारेज 6 नम्बर बुधबारे। यो चाहिँ 6 नम्बर बुधबारे बजार है। खतरा लाग्दो रहेछ बजार चाहिँ यस्तो बुधबारे बजारको के भन्छ कपडा पसलहरू कट्टाबाट।
यस्तो बुधबारेबाट चाहिँ यहाँनिर कम्प्युटरमा आएर चाहिँ यो मिक्लाजुङ 7 नम्बरको टोल स्तरीय गेम भइरहेको छ। यो चाहिँ हेर्न भ्याइयो छ्याससँगले गेम बबाल दामी भइरहेछ। बुधबारेदेखि चाहिँ घुम्दै घुम्दै चाहिँ हाम्रो जाेगिडाढा आइपुगेको अवस्था र जोगी डाँडामा खेलकुद सामग्रीहरू वितरण गर्दै हाम्रो साथीहरू खेलकुद तयारी भटाभट ट्रेनिङ गर्दै साथीहरू।